हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
सबै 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 नमस्ते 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 नमस्ते। यतिको माइक छ hello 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 hello. ए राम्रो देखिन कि है, म अलि यस्तो गरिदिन्छु ल। हस् हस्। दारी फुल्छ, अब यो सबै फुल्ने बेला जीवन फुल्छ, मान्छेहरूको सबै फुल्छ। अनि त्यो पहिला फुलेपछि नै फल लाग्ने हो नि त। सबैभन्दा पहिला थुइक्क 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 सैद्ध लुच्चा फटा जाली भ्रष्टाचारीलाई दुई हात जोडी, माइक यहाँ चाहिँ फेरि हात जोड्न मिलिरहेको छैन क्या है। दुई हात जोडी सलाम इमान्दारहरूलाई। हुन त आजकल हाम्रो देशमा इमान्दार भनेको खेत जोत्ने गोरु त हुन छाडे, धान फल्ने खेतलाई प्लटिङ गरेर फाले, इस्सा खाइसब भात। ए गर्नु गरे बलराम भैसी पालेर, ए दुनियाँलाई ढाँटेर खाँटी दुधमा पानी हालेर। कोही साथी कहाँ पसे, कोही साथी कहाँ पसे, म त झल्लु राम सधैँ पसे। ओरिजिनल दुध खानलाई पाडो भएर जन्मिनुपर्छ, ओरिजिनल अर्ग्यानिक तरकारी खानलाई आफैले फर्र कोदालो समाउनुपर्छ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
सबैजना सबै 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 नमस्ते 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 नमस्ते। यतिको माइक छ hello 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 hello. यो सबै माइकहरूलाई होइन, यो बडो खुसी लाग्छ कि मलाई। अब आजभोलि यो यति धेरै टेलिभिजनहरू जन्मियो क्या, त्यसले गर्दा हेर्नु यतिका मसँग यत्रो माइक्रोफोनहरू छ। पक्कै पनि यो विभिन्न नेपालका लोकप्रिय तपाईँका च्यानलहरू, ए राम्रो देखिन कि है, म अलि यस्तो गरिदिन्छु ल। हस् हस्। अनि आफ्नो क्षेत्रमा एकदम दखल राख्ने तपाईँ हाम्रो माझमा यी सबै प्रिय च्यानलहरू छन्। यी सबै लोकप्रिय टिभी च्यानल मार्फत म अलिकति फरक लुकमा अहिले चाहिँ तपाईँहरूको माझमा छु। हिजो अस्तिका दिनमा मलाई देख्नुहुन्थ्यो, हुन त क्यारेक्टर त मेरो यस्तै यस्तै हो है, र पनि अलिक दारी अलिकति आएर अलिकति यो दारीले दारी फुल्छ।
दाइ फुलेछ नि त दारी पनि।
अब यो सबै फुल्ने बेला जीवन फुल्छ, मान्छेहरूको सबै फुल्छ। अनि त्यो पहिला फुलेपछि नै फल लाग्ने हो नि त है, सबै चिज त्यस्तै हो। गाईजात्र स्पेसल अब तपाईँले सोधिहाल्नु, यो गाईजात्राको लागि पनि हो। विशेष गरी अब सबैले चिन्नुहुन्छ मलाई गाईजात्र कन्टिन्यू निकाल्ने कमल गाउँले भनेर। यो वर्ष पनि मेरो 19औँ, यहाँलाई जानकारी होस्, कन्टिन्यू एक वर्ष पनि ब्रेक नगरी 19 पटकसम्म म लगातार मैले गाईजात्रा लिइरहेको छु। किन भन्दा हिजो त्यो त्यस्तो अवस्था थियो, बोल्न पाइँदैन थियो र पनि हामी व्यङ्ग्य गर्थ्यौँ। व्यङ्ग्य गर्दा पनि अलिकति केही कसैले काहीँ के भयो भने समाएर पुलिस लान्थ्यो क्या।
अब त खुल्ला छ।
अहिले त लोकतन्त्र गणतन्त्र आएको छ, बोल्न पाइन्छ, मजाले बोल्नुपर्छ।
अब समसामयिक विषयमा जाओस् न त दाइको।
समसामयिकमा चाहिँ अब यस्तो छ, लेखेको छु मैले गत सालका जस्तै है। सबैभन्दा पहिला थुइक्क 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 सैद्ध लुच्चा फटा जाली भ्रष्टाचारीलाई दुई हात जोडी, माइक यहाँ चाहिँ फेरि हात जोड्न मिलिरहेको छैन क्या है। दुई हात जोडी सलाम इमान्दारहरूलाई। हुन त आजकल हाम्रो देशमा इमान्दार भनेको खेत जोत्ने गोरु त हुन छाडे, धान फल्ने खेतलाई प्लटिङ गरेर फाले, इस्सा खाइसब भात खान पाइँदैन, सब चिरा चिरा पारिसक्यो खेतबारीहरू। हामी आफ्नो खेतबारीमा काम गर्दैनौँ, आफूले कुटो कोदालो गर्दैनौँ, अनि बाहिरबाट आएको चिजलाई हामी फेरि विषादी हालेको छ भन्छ, फेरि त्यसलाई चाहिँ अर्ग्यानिक खानेमा आफूले उत्पादन गर्नु पर्यो। यी सबै विषयवस्तुहरू, विशेष गरी राजनीति, अहिलेको सामाजिक, आर्थिक, कृषि होइन, सबै चिजहरूलाई मेरो व्यङ्ग्यमा मैले समावेश गर्छु। अब यो चिज चाहिँ अब अहिले धेरै कुरा नगरौँ। मेरो गाईजात्रा यसपालि अब तुरुन्तै अब श्रावणको 31 गते गाईजात्रा छ, म साउनको 15 गते भित्रमा मैले चाहिँ मेरो आफ्नै यसपालि अर्को कुरा पनि म यति धेरै तपाईँहरू यो लोकप्रिय टिभी मार्फत म पनि यो विज्ञापन गरिहालौँ। म 19 वर्षसम्म मैले चाहिँ हजारौँ गीतहरूमा मैले म्युजिक भिडियो खेलेँ, चाहे त्यो भैँसी पालेर होस्, ए गर्नु गरे बलराम भैसी पालेर, ए दुनियाँलाई ढाँटेर खाँटी दुधमा पानी हालेर, चाहे त्यो भ्यौता हाल्ने बलराम होस्, चाहे त्यो तितो सत्यको जेठादाई होस्, चाहे तपाईँको देउरालीको भट्टी पसल होस्, चाहे तपाईँको होरा बाबुराम होस्, लगायतका थुप्रै गीतहरू मार्फत मैले तपाईँका माझमा, दर्शक श्रोताका माझमा आएको छु भने यसपालिदेखि चाहिँ मेरो आफ्नै पर्सनल युट्युब च्यानल लिएर आउँदैछु। क्या खुसी यार, मेरो च्यानल चाहिँ सबजनाले कमल गाउँले छ, केही पनि गर्नु पर्दैन, सब्सक्राइब गरिदिनुहोस्, यसो सेयर गरिदिनुहोस् मनपर्छ भने। एउटा दुईवटा भिडियोहरू मैले अपलोड गरेको छु। पक्कै पनि मेरो आफ्नो च्यानल मार्फत मेरो त्यो टोकरीमा, मेरो त्यो झोलामा, मेरा सानातिना यता उता गने गुनुङ सब चिजहरू त्यही टोकरीमा खनाउँछु। कमल गाउँले सर्च गर्नुभयो भने मेरो च्यानल भेट्न सक्नुहुन्छ। त्यसैले मेरो च्यानल मार्फत यहाँहरूले माया गरिदिनु भयो भने कति राम्रा राम्रा कुराहरू, एकदमै टिपिकल गाउँका कुराहरू, माटोका कुराहरू, बाटोका कुराहरू होइन, सबै कुराहरू ल्याएर सबै चाहिँ लिएर आउँछु। भर्खरै एउटा गीत मैले हाम्रो अलिक लोकप्रिय गायक हाम्रो रविन लामिछाने भाइको एउटा चाहिँ कोही साथी कहाँ पसे, कोही साथी कहाँ पसे, म त झल्लु राम सधैँ मा पसे, त्यो गीतको भिडियो भर्खर मैले एउटा गरेको छु। र त्यो गीत अब त्यो गायकले गाउनु भएको के, मैले चाहिँ खेलिदिएको, अभिनय गरेको, एक्टिङ गरेको है।
थोरै गाइदिनु न। त्यही त, त्यही एक्टिङ सही।
त्यस कारणले कोही साथी कहाँ पसे, कोही साथी कहाँ पसे, म त झल्लु राम सधैँमा पसे है। अब त्यो सुन्नलाई त हजुरले त्यो गीत फेरि युट्युबमा गएर खोज्नुपर्छ नि त है। हरेक कुरा छ, यस्तै हो, रमाइलो गर्नुपर्छ जिन्दगीमा होइन। अब यो रमाइलो नै हो। आज म
दाइ यो कलाकारलाई समेटेर अलिकति थोरै, जो पनि अहिले कलाकार होइन, जो पनि अहिले पत्रकार, सबै कारको काम छ, अलिकति थोरै।
क्या राम्रो, क्या राम्रो, कस्तो राम्रो तपाईँको क्वेसन। कलाकार मात्रै होइन क्या यो देशमा चाहिँ मैले यसपालिको गाईजात्रा मैले के के विषयलाई अलिक प्रमुखताका साथ उठाएको छु भने अरू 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 कार भएर यो देशमा केही काम छैन क्या। कलाकार, यो चाहिँ नि पत्रकार, कुनै पनि कसैको काम छैन यो देशमा। जस राजनीतिक दलहरूको मात्र काम छ, पार्टीको मात्र काम छ, अरू अरू छोडिदिउँ, बन्द गरिदिउँ, केही चल्दैन यो देशमा। राजनीति पार्टी चल्छ, एउटा एउटा पार्टी खोलौँ, अरे बाफ्रे मनग्गे पैसा पनि कमाइन्छ आनन्दले, शान पनि हुन्छ, सबैको सम्मान पनि पाइन्छ, हरेक कुरा सलामी पनि खान पाइन्छ, हरेक कुरा खान पाइन्छ। त्यसरी पार्टीहरू खोल्यो भने चाहिँ यो देशमा काम छ भन्ने खालको मैले विषयवस्तु उठाएको छु होइन। अब कम्पिटिसनको जमाना, यस्तो विज्ञान हो, यो प्रविधि हो, हामी प्रविधिसँग अगाडि बढिरहेको छौँ। हिजो म चाहिँ तपाईँको सुरुको महापुराण भन्ने गाईजात्रा निकाल्दा त्यो रिलवाला क्यासेटमा हामीले चाहिँ क्यासेट निकाल्थ्यौँ, त्यो क्यासेट बेचेर हिँड्थ्यौँ भने अहिले मैले बोलेको कुरा एक सेकेन्डमा वर्ल्ड वाइज रूपमा जान्छ क्या। त्यो यो विज्ञान हो, प्रविधि हो, त्यसैले गर्दा सबै चिजहरू बढेको छ, सबै बढेको छ।
दाइ यो गाई जात्रा गर्ने क्रममा तपाईँले खानुभएका ठक्कर हन्डर केही छन् त्यस्तो?
ठक्कर त अब खाइन्छ नि हजुर। अब जस्तो पहिलासम्म त पहिला चाहिँ त्यसलाई स्क्रिप्ट बनाउनु पर्यो, लेख्नु पर्यो। अब त्यहाँ पनि गाईजात्रा हो, व्यङ्ग्य गर्न पाइन्छ, जे भने नि हुन्छ भनेर होइन, त्यसभित्र पनि प्रविधि छ, त्यसभित्रको मर्यादालाई नकुल्चिकन होइन, अब कसैलाई व्यक्तिगत रूपमा आक्षेप नलाग्ने गरी होइन, कसैलाई मान मर्दन घट्ने गरी त्यसरी पनि लेख्नु हुँदैन। अब ती पनि अब लेख्दाखेरि कतिपय ठाउँमा ठक्कर खाइन्छ, कतिपय साथीहरूले अथवा हामीभन्दा अग्रजहरूले मैले त्यो स्क्रिप्ट करेक्सनका लागि म लान्छु, उहाँहरूले मलाई मन परेको चिज उहाँहरूले काटिदिनुहुन्छ क्या, काटिदिनुहुन्छ, चित्त दुख्छ, तर त्यसो होइन रहेछ। पछि बुझ्दै जाँदा छ हन्डरहरू छन्। अब त्यो सँगसँगै मेरो गाई जात्रासँगै मेरो यो कलाकारिताको यात्रामा म थुप्रै 20औँ वर्ष मैले काम गरेको छु, काठमाडौँका गल्लीमा दौडेको छु। यहाँको चाहिँ नि मैले के गरेन, मादलको म चाहिँ किङ पनि भन्दा हुन्छ मलाई। 2060 सालको मादल प्रतियोगिताको म किङ हो, राजा है। त्यसले म दोहोरी पनि गाउने, त मतलब दोहोरी साँझमा पनि मादल बजाएँ। त्यो दुःख कुरा छोड्दैन यार, दुःख सुख त अहिले पनि छैन होइन, दुःख गरिराख्नुपर्छ, जीवनभर दुःख हुन्छ, तर सङ्घर्षमा अगाडि बढ्नुपर्छ, हिँड्नुपर्छ। मान्छेले हन्डर खान्छन्, ठक्कर खान्छन्, मान्छेले के के थोक खान्छन्, मान्छेले स्याउ खान्छन्, मान्छेले केरा खान्छन्, मान्छेले होइन चिया खान्छन्, मान्छेले रोस्ट टोस्ट खान्छन्, सब चिज खान्छन् मान्छेले। हन्डर मात्र होइन, अरू सब थोक खानुपर्छ। यस्तै छ, ठिक छ।
दाइ यो बोल्ने क्रममा के कहिलेकाहीँ जिस्केर कुनै साथीको घरबार बिगार्नु त भएको छैन नि?
गाह्रो भयो यार, कसैको बिग्रिएको छैन। अब मैले मेरो बोलीले धेरैको घरबार बनेको छ, धेरैका डिभोर्स हुने कुराहरू मैले गाईहरू मार्फत हो राम्रो छ है, यो चिजलाई चाहिँ अँगाल्यो भने राम्रो हुन्छ। धेरै साथीहरू अझ जोडिनु भएको छ क्या यो चिजले, फुटाउने होइन नि। हाम्रो पनि यो व्यङ्ग्य मार्फत, कलाकारिता मार्फत, गीत सङ्गीत मार्फत हामीले पनि यो देशको विषय बोल्ने हो, देशभन्दा बाहिर गएर बोल्ने होइन होइन। अब हाम्रा गीत सङ्गीतहरू जस्तो हाम्रो व्यङ्ग्यहरूले ए यो चाहिँ नेगेटिभ मात्रै गर्ने होइन, त्यो चिजले केही पोजिटिभ कुराहरू पनि अँगाल्न सक्छ मान्छेहरूले। हामी पनि यो देशका नागरिक हौँ, मलाई पनि यो देशको बारेमा चिन्ता छ। मेरो देशमा मेरो पालामा यही म बाँचुन्जेल मैले मेरो घर यहाँबाट 415 किलोमिटर दाङ जिल्लामा हो। म यहाँबाट यो देश म चढेर क्या, मैले आफै चढेर यहाँबाट 1 घन्टामा दाङ पुग्न पाऊँ क्या, 415 किलोमिटर रेल। चाहे जहाँको होस् नि, नेपाली बाहिरबाट आयो भने यहाँ आएपछि त नेपाली हुन्छ नि त। मलाई त्यो आश छ, मलाई त्यो होप छ, मलाई त्यो चाहिँ हिम्मत छ, मलाई त्यो साहस छ कि म चाहिँ मेरै पालामा है म रेल चढ्न पाऊँ। ऊ चाइनाले 600 प्रति घन्टा 600 किलोमिटर दौड्ने रेल बनायो। हामीले अहिले पनि बच्चा बच्चीलाई पढाउँछौँ, कथा सुनाउँछौँ, छिटो गए भन्न सकिन्न, ढिला गए अवश्य पुगिन्छ। उसले 600 किलोमिटर प्रति घन्टा कुद्ने रेल बनाइसक्यो। हामी चाहिँ छिटो जानुहुन्न, ढिलो गएर ढिलो ढिलो हिँड्नुपर्छ। त्यस्तो ढिलो कछुवा तालले कसरी देशको विकास हुन्छ यार? त्यसरी छिटो पुग्नुपर्छ, छिटो हिँड्नुपर्छ, गर्नुपर्छ हरेक कुरा। त्यसैले म मेरो देश समृद्ध भएको देख्न चाहन्छु, मेरो देश राम्रो सुन्दर भएको देख्न चाहन्छु। यो सबले आफ्नो क्षेत्रमा बाट सोचौँ क्या देशको विषयमा। हुन त मलाई लाग्छ अहिले पछिल्लो समयमा है मान्छेमा चाहिँ पोजिटिभ थिङ्किङै छैन जस्तो लाग्छ क्या। अहिले नेगेटिभ कुराहरू गऱ्यो है। अब अहिलेको यो फेसबुक सेसबुक ग्याल्याङ अहिलेको यो मिडियामा, अहिलेको चाहिँ यो अनलाइन मिडियामा झन् यस्तो छ कि नेगेटिभ लेख्ने बित्तिकै हर्र कमेन्ट आउँछ कि आ दामी यार, त्यहाँ दियो यार, हानिदियो यार, बाबा यार, ढिला आयो कडा आयो टाइपको हुन्छ नि, त्यस्तो दिन्छन् क्या अहिले मान्छेहरूले। त्यसो होइन, अलिकति पोजिटिभ पनि सोचौँ।
दाइ गाई जात्रामै जाउँ न, तपाईँ आएपछि गाई जात्रै सुन्न मन लाग्छ।
होइन नि, यहाँ फस्ला के कतिका हो, हप्तेरिका हो, कति टिभी। हेलो हेलो प्यारोडी अब यो यसपालि चाहिँ मैले रेकर्ड गरेको छ, अब जाने हो।
स्टुडियोमा जानुपर्छ, लेखिसकेको छ होइन। गत सालको मेरो छ क्या, मैले बोलेको छु पोहोर सालको गाईजात्र एक दुई लाइन सुनाइदिन्छु, त्यो यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। यो एनिवे अहिले यति बेला चाहिँ म आफ्नै स्वरमा, स्वर त मेरो त्यति खासै राम्रो होइन होइन, मैले सबभन्दा सुरुमा बजाउन जानेको होइन, मतलब भनेको मैले रेडियो हो क्या, एकदम सजिलो हुन्थ्यो सुरुमा बजाउन जाने भने जस्तो। अब स्वर यस्तै हो। हे कहिले जाउँला धनगढी जाउँला धुली खेल, हे कहिले जाउँला धनगढी जाउँला धुली खेल, अब आउँछ रे चाइनाबाट रेल, अब आउँछ रे चाइनाबाट रेल, अब आउँछ रे उतैबाट तेल, अब आउँछ रे उतैबाट तेल। कस्तो राम्रो छ हेर्नुहोस्, वाह वाह भन्नुहोस् नि यार है, दर्शकहरू राम्रो छ नि है, राम्रो छ नि है। ओके। हे बन्द गरौँ विकासमा राजनीति खेल, हे बन्द गरौँ विकासमा राजनीति खेल, अब आउँछ रे चाइनाबाट रेल, अब आउँछ रे चाइनाबाट रेल, अब आउँछ रे उतैबाट तेल, अब आउँछ रे उतैबाट तेल। यस्तो खालको यो प्यारोडी हो। तरकारीको विषयमा बाबा अब यस्तो छ, तरकारी चाहिँ सबभन्दा पहिला अब ओरिजिनल दुध खानलाई पाडो भएर जन्मिनुपर्छ। ओरिजिनल अर्ग्यानिक तरकारी खानलाई आफैले फरुवा कोदालो समाउनुपर्छ। अब त्यो कोदालो फरुवा समाउने हाम्रो जमिन छ कि छैन भन्ने पनि चिन्ता लागिसक्यो है। जताततै चिरै चिरा पारेका छन्, प्लटिङ गरेका छन्, यति आनाको यति भनेको छ, रोपनीको यति भनेको छ, कट्ठाको यति भनेको छ, हातको यति भनेको छ है। तरकारी लाउने पनि हाम्रोमा जमिन नरहला कि भन्ने लागिसक्यो अहिले। स्वाभाविक हो, अहिले यस्ता खालका विषादीयुक्त खानेकुराहरूले हामीलाई स्वास्थ्यलाई असर गर्छ, त्यो सबैलाई थाहा छ होइन। त्यस कारणले त्यो चिजमा सबै सचेत हौँ क्या, सबैजना सचेत हौँ। अब आफूले राम्रो चिज गर्न त सकिन्छ नि यार, दिनमा एक घन्टा आफ्नो घरको लागि समय दियो भने मजाले हामीले गेरोला होइन लौका योहरू फलाउन सक्छौँ। थोरै जमिनमा पनि हामी गर्न सक्छौँ, त्यसमा त्यसलाई झाल जमिन गरेर राख्नु, माथि छता लगाएर कता कतै फल्न सक्छ। तर हामी गर्दैनौँ क्या, हामी कुरा मात्रै गर्छौँ, केही गर्दैनौँ। अनि विष हालेको तरकारी आयो खान हुन्न मुर्दाबाद आन्दोलन गरिहाल्छ। आफूले चाहिँ केही नगरे खालि अरूलाई दोष लाउने। हामी नेपालीको बानी, मेरो बानी त्यस्तो छ क्या, हाम्रो बानी त्यस्तो छ, यो बानीलाई सुधारौँ, यस्तै हो।
हस्, thank you दाइ, thank you.
Okay ल नमस्ते, बाई बाई, भेट हुँदा I love you, छुट्टी त बाई लभ you.